राइडमा चाहिँ म भद्रपुर जाँदैछु। भद्रपुर झापा गोल्ड कपको फाइनल भोलि छ। आज प्री म्याच कन्फरेन्स, त्यसैले काँक्रेभिट्टाबाट यो नयाँ बाटो एकदम रमाइलो बाटो छ। दिउँसो यस्तो राम्रो हुन्छ यो बाटो। यो बाटोबाट तपाईँ भद्रपुर एयरपोर्ट जान सक्नुहुन्छ। यता पारितिर इन्डिया, कोशीको किनारै किनार देख्न सक्नुहुन्छ। नेपाल, राम्रो बाटो। नेपाल, मामाको यहाँ नेपाल लेखेको ट्र्याक लगाइरहनु भएको छ। यतापट्टि इन्डिया, काँक्रेभिट्टाबाट हामी यो सतीघाटा रोड हुँदै लाग्दैछौँ। यता चिया बगान देख्न सक्नुहुन्छ। यो चाहिँ भारत र नेपालको बोर्डर, नेपाल हो, देख्न सक्नुहुन्छ। यस्ता गाउँहरू छ यहाँ चाहिँ। यता जानुभयो भने इटाभट्टा पुग्नुहुन्छ यसरी, तर तपाईँ यता लेफ्ट टर्न गर्नुपर्छ। अब हामी भद्रपुर निस्किन्छौँ सिधै। त्यही हो कन्फरेन्स हुने बाटो। कति मजाको बाटो, यो के हो यसको खोलामा? ए, निन्दा पो रहेछ। निन्दा खोला, you can see निन्दा खोला। यहाँ चाहिँ राम्रो छ है। निन्दा खोलाको खोला। ठ्याक्कै एयरपोर्टको गेटमा आइपुग्छ यो बाटो चाहिँ, चल्दैन। यसको ठ्याक्कै अगाडि छ यहाँ एयरपोर्ट होटल, अहिले नयाँ खुलेको, यहीँ छ हाम्रो प्री म्याच कन्फरेन्स। सबैजना आइसक्नु भएको छ। हामी यहाँ निस्कन्छौँ। ल, अब हामी आइपुग्यौँ भेन्यूमा। अर्गनाइजर्स यहाँ दुईवटा टिम यहाँ बस्छ, झापा 11 FC, Bhadrapur Blazers. This is Hotel Airport. ल, प्री म्याच कन्फरेन्स। यहाँ हाम्रो रमेश दादा, अलवेज फरेभर यङ। यहाँ हाम्रो मामा, बिचरा मामा थाक्नु भएको छ। यो बलिको
के छ?
भेन्यूमा आइसक्यो। Let's meet here our dear brother Ramesh Samdarshi Rai. के बोल्नु न एक दुई शब्द।
हाई।
रमेश दादा पुरानो कति कति वर्ष पत्रकारितामा कति वर्ष पुरानो भयो, बिताउनु भयो दादा?
बस नभन्नु मलाई चाहिँ।
25, 30?
नम्बर चाहिँ डजन्ट म्याटर।
हो कि, तर पनि त पुरानो अग्रज पत्रकार हुनुहुन्छ नि त। तर मान्छेले देख्दा त्यस्तो देखिँदैन नि त। फरेभर यो स्पाइकी कपाल, उहाँको यो चस्मा, धेरै तपाईँले विशेष गरेर स्पोर्ट्समा उहाँलाई सुन्नुभएको छ। होइन, उहाँले झन्डै 30 वर्ष अराउन्ड चाहिँ पत्रकारिता बिताउनु भएको छ भन्दा मान्छेले पत्याउँदैन नि त।
खास चाहिँ 54 हो, तर अहिले चाहिँ सबै
गाउनु न। विशाल बजारको गीतै गाउनुभएको मामाले।
कविता पढ्नुभएको।
उहाँ चाहिँ झापा जिल्ला फुटबल सङ्घको अध्यक्ष हुनुहुन्छ। मामा भनेपछि झापामा काफी, फुटबलमा मामा भनेपछि सक्यो।
सबैको मामा।
सबैको मामा।
Hi.
Welcome to my two brothers here. Kale Kale. खै क्यामेरा अन गर्न। फोटो खिच्नु।
जतिको हेन्डसम मान्छेले के दारी कपाल त्यसै हेन्डसम हो नि।
कपाल अलिक काट त। के जङ्गलमा बसेर निस्केको जस्तो।
त्यसै हेन्डसम हो के।
कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्दै औपचारिक
भयो।
छ। यो इतिहास हो, यो इतिहास रचेको छ भद्रपुर झापा गोल्ड कपले। किनभने यस टिममा चारवटा राष्ट्रको सहभागी रहेको थियो। तिनवटा राष्ट्रिय इन्डिया, भुटान र बङ्गलादेश बिदा भइसक्नु भएको छ र नेपालका ए डिभिजनको जति पनि टिमहरू हुन्छ उहाँहरू पनि बिदा भइसक्नु भएको छ। जे होस्, फर्स्ट र सेकेन्ड झापामा रहने भयो, त्यो खुसीको कुरो हो र सम्पूर्णलाई बधाई दिन चाहन्छु। र भद्रपुर झापा गोल्ड कप हामीले 79 सालमा सफलतापूर्वक हामीले सम्पन्न गरिसकेका छौँ। 80 सालमा अन्तरपालिका लिग हामीले टुर्नामेन्ट गरिसकेका छौँ। अब फाइनल गेम हामीले सफलतापूर्वक सम्पन्न गर्नु छ र यो सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु तपाईँहरूलाई। भद्रपुर झापा गोल्ड कप एउटा गोल्ड कप मात्रै रहेको छैन, यसले तपाईँको ग्रासरुट ट्रेनिङदेखि लिएर लेडिज फुटबल ट्रेनिङ पनि सञ्चालन गर्दै आइरहेछ। हरेक शनिबार 1.5 देखि 200 बच्चाहरूलाई हामीले ग्रासरुट ट्रेनिङ सञ्चालन गरिरहेछौँ। त्यसमा धेरै दिन नदिन सके पनि हामीले बच्चाहरूलाई खाजा र पानीको व्यवस्था गरिरहेछौँ भने लेडिज फुटबल टिमलाई पनि हामीले प्रशिक्षण दिइरहेछौँ। र हामी भद्रपुर झापा गोल्ड कपको 2 वर्षको कार्यकालमा हामीले रिङछित गुरुङ भन्ने एकजना बहिनी हुनुहुन्छ अन्डर 14, हामी एन्फामा उहाँलाई क्लोज क्याम्पमा गराउन सफल भएको छौँ। त्यो भद्रपुर झापा गोल्ड कपको उपलब्धि हो, त्यो झापा गोल्ड कपको शान हो, गौरव हो, मान हो भन्न चाहन्छु। र पछि गएर उहाँ भविष्यमा राष्ट्रिय खेलाडी हुनेछ, उहाँलाई यही मञ्चबाट शुभकामना व्यक्त पनि गर्न चाहन्छु।
टुर्नामेन्टहरू अहिले भइरहेछन्, फुटबल टुर्नामेन्टहरू भइरहेछन्, खेलाडीहरू अति थकित भएको हामीले दर्शकको रूपमा महसुस गरिरहेका छौँ। जति चाहेको थियो भद्रपुरमा गेम उत्कृष्ट हुन्छ भन्ने, त्यो ए डिभिजन खेलेका टोलीहरूको प्रदर्शन पनि त्यो लेभलको हुन सकेन। अब भोलिको स्ट्राटेजी के हुन्छ? जस्तै झापा 11लाई पनि यही क्वेसन सोध्छु, भद्रपुरलाई पनि सोध्छु, कुन स्ट्राटेजीले दर्शकलाई मनोरञ्जन दिने र गेम जित्ने स्ट्राटेजी के छ, त्यो चाहिँ बताइदिनुहोस् न दुवै टिमका क्याप्टेन अथवा प्रशिक्षकले भने पनि हुन्छ। धन्यवाद। झापा 11ले भनिदिनुहोस्, त्यस पछाडि भद्रपुरलाई।
सर्वप्रथम धेरै धेरै धन्यवाद। अब यत्रो सबैजनाको अगाडि यस्तो मौका घरिघरि पनि आउँदैन होइन। अब तपाईँले सोध्नुभएको क्वेसन जुन छ, अब अहिले प्रायः जसो देशभरि नै गोल्ड कपहरू जति पनि अर्गनाइजर कमिटीहरू छ होइन, त्यति मात्रै नभएर एन्फाको त्यो कस्तो भने तालिका हुन्छ नि, एन्फाको तालिकाले गर्दा पनि हो अलिकति नमिलेको होइन। खासमा हो भने चाहिँ अब यो गोल्ड कपको तालिका बनाउँदा चाहिँ एन्फाले भयो, एन्फासँग पनि कनेक्ट भएर आउँछ यो होइन। अनि अरू कस्तो भने अब यो गोल्ड कपको सबैतिर अर्गनाइजरहरूले पनि अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ कस्तो भने अब अहिले मचिन्द्रले जस्तै यहाँ खेलिरहेको छ भने होइन, अब भोलि अर्को ठाउँ गेम हुन्छ। खासमा त अब गेम प्लेयरहरूले आज म्याच खेलेर 72 आवर्सपछि मात्रै अर्को म्याच खेल्नुपर्छ उनीहरू फुल रिकभरी हुनको लागि। तर नेपालमा चाहिँ त्यो सिस्टम छैन अहिलेसम्म नै। हाम्रो स्ट्रेटेजी भने कस्तो भने अहिले अब हामी त अब सबै यो झापाको टिम होइन, दुइटै टिम झापाको छ प्रायः जसो। अनि स्ट्रेटेजी त अब आफ्नो टिमको आफ्नो फाल्टै हुन्छ, तर पनि अब हाम्रो प्लेयर अनुसार भोलि अब गेम अनुसार त्यही अनुसारले नै बनाउँछ स्ट्रेटेजी कोचहरूले पहिला होइन, उनीहरूको प्री प्लान हुन्छ। तर पनि अब कस्तो भने गेमको सिचुएसन अनुसार पनि अलिकति चेन्जेसहरू गर्नुपर्छ।
छ र जित्छौँ पनि लगभग, किनभने हामी आयोजक हो, आयोजकलाई अलिकति होम ग्राउन्ड पनि हुन्छ र होम दर्शक पनि हुन्छ र हाम्रो दाजुहरूले, दिपेश दाजु जस्तो आदित्य दाईहरूले हामीलाई सपोर्ट धेरै गर्नुभएको छ टिमको लागि है।
नमस्ते, मेरो नाम अनन्त वाग्ले, नेप्लेज.कमबाट।
दुवैजना कोचलाई मेरो क्वेसन हो। फर्स्टमा भद्रपुर ब्लेजर्सको कोचलाई भनिहाल्नु, बिजी सेड्युल, खेलाडी यताउता भइरहेको छ, भोलिको टिममा तपाईँको परिवर्तन केही हुन्छ? सेमी फाइनलभन्दा बाहेकका खेलाडीहरू हामीले देख्न पाउँछौँ कि त्यही सेट खेलाउनुहुन्छ कि के छ?
हाम्रो चाहिँ त्यही सेट हुन्छ होइन, तर त्यसमा अलिकति रणनीति चेन्ज हुन्छ। किनभने हामीले जस्तो कि हिजो खेल्नुभएको छ झापा इलेभेनले, उहाँको रणनीतिलाई हामीले अलिकति बुझेर खेल्छौँ हामी र बुझ्नु पनि एकदम हामीलाई आवश्यक छ। र हामीले उहाँहरूको म्याच पनि हेरेको छौँ, उहाँहरूले पनि हाम्रो हेर्नुभएको छ होला। तर उहाँहरूको कहाँ छ कमी कमजोरी त्यो हामीले थाहा पाएको छौँ होइन, त्यही अनुसार हामी खेल्छौँ।
मैले क्वेसन अलिकति सिम्प्लिफाई गरेँ हजुरलाई। अहिले नयाँ खेलाडी फाइनलको लागि आउँदैछ कि छैन?
नयाँ खेलाडी आएको छैन, किनभने जुन हाम्रो सेट छ नि त्यो सेटै हाम्रो लागि एकदम राम्रो छ क्या। अब त्यसमा फेरि नयाँ ल्याएर तालमेल नमिल्ला भरे कहाँ के होला होइन, त्यसको लागि चाहिँ हाम्रो पुरानै सेट हो र सुरुदेखि आएकै सेट हुन्छ हाम्रो।
चेन्जेसहरू भन्नुपर्दा त हाम्रो टिम अब राम्रै भन्नुपर्दा चाहिँ कस्तो भने हाम्रो टिम चाहिँ खासमा चाहिँ यो बी डिभिजन शहीद स्मारक बी डिभिजन लिग हुनु आँटेको छ काठमाडौँमा होइन। खासमा चाहिँ त्यसको लागि प्रिपेरेसन म्याच जस्तै हो, हामीलाई पनि अलिकति कन्फिडेन्ट बिल्डअप हुने टाइम अब सिचुएसनहरू पायौँ हामीले होइन। अब कहाँ कहाँ मिस्टेकहरू छ हो त्यो रियलाइज गऱ्यौँ। अब भोलिको म्याच अब कस्तो हुन्छ भने अब अर्को भद्रपुर ब्लेजर्स उनीहरूले अब आफ्नो रणनीति अब कस्तो बनाउनु भएको छ होइन। अब हामीले पनि अब उस्तै उनीहरूले अब जस्तो बनाएको छ हामीले पनि गेमहरू म्याचहरू हेरिरहेको छौँ होइन, उनीहरूको पनि हेरिरहेको छौँ, उनीहरूको विकनेसहरू पनि अलिअलि हामीलाई पनि थाहा छ होइन। अब के कसरी हुन्छ गेम चाहिँ जे होस् हेर्ने मान्छेहरूलाई चाहिँ मजा चाहिँ आउने बनाउनेछौँ हामी पनि।
कन्टिन्यू क्वेसनमाथि क्वेसन छ, यो क्वेसन पनि दुवै टिमलाई नै हो। स्पेसली मेरो दुवै पालो गरेर जवाब दिनु होला। मेरो क्वेसन चाहिँ के हो भने दुवै टिमका खेलाडीले 90 मिनट खेल्न नसकिरहेको अवस्था हो कि जस्तो लाग्यो। जुन पाएको अग्रता छ त्यसलाई जोगाउन नसकिरहेको जस्तो अवस्था जस्तो भद्रपुर ब्लेजर्सले सत्यम शर्माले जुन 29 मिनटमा गोल गर्यो नि, त्यसलाई टिकाउन सकिरहेको छैन अर्थात् थिएन र 90 मिनटमा गेम सकेन होइन, अर्थात् कमब्याक गर्यो। त्यस्तै झापा 11को पनि एरोनले जब 55 मिनटमा गोल गर्यो, 84 मिनटमा ओपोनेन्टले पनि गोल गर्यो र 90 मिनट खेल्न नसकिरहेको अवस्था हो कि खेलाडीहरूले टिममेट्समा अलिकति त्यसमा कि समय अलिक बढी भएको हो कि, त्यो चाहिँ दुवै टिमले पालो पालो गरेर एन्सर दिनु होला। जसले दिँदा पनि भयो।
हजुर धन्यवाद। र यो 90 मिनट खेल्न नसक्ने भन्दा पनि अलिकति अहिले सेड्युल अलिक हेक्टिक भएर पनि त्यो हुनसक्छ, तर अलिक कम्पिटेटिभ गेम भएर अपोनेन्ट पनि अलिक राम्रै भएर उनीहरूको पनि स्ट्राटेजी अनुसार त्यो कमब्याक गरेर राम्रै पर्फर्मेन्स भनौँ।
90 यहाँ क्याप्टेनले भनिहाल्नु होइन, त्यही कुरा हो। 90 मिनट खेल्न नसक्ने त कुरा हुँदैन। खेलाडी भएपछि हामी 90 होइन 120 मिनटको लागि नै हामी तयारी अवस्थामा बस्छौँ, 15-15 मिनट। तर गोल हालेर खाने कुरामा चाहिँ कस्तो हुन्छ भने गोल नखाने कुरै त हुँदैन नि त। गेम भइसकेपछि खाने हाल्ने कुरा त आइहाल्छ। त्यसले चाहिँ डिसाइड गर्दैन कि 90 मिनट चाहिँ हामी खेल्न सक्दैनौँ भनेर, किनभने गेममा एउटाले नहानी अर्कोले नखाइ त त्यो गेमै भएन नि त। त्यस्तै हो।
जस्तो झापा 11ले प्रदीप बुढाथोकीलाई कति मिस गर्छ, फिट छ कि छैन एउटा है। र अर्को कुरा जुन झापा 11बाट खेलिरहेका छन् एरोन थापा, एलन थापाहरू दुई खेलाडीहरू, उनीहरूको जुन खेलाइ छ टिम गेम हो, तर उनीहरूको खेल अनुसार अन्य टिममेट्सले त्यो भावना नबुझेको हो कि जस्तो बाहिरबाट त्यो फिल भएको छ, के चाहिँ त्यो स्वीकार्नुहुन्छ त्यस विषयमा कोच?
त्यस्तो भन्दा पनि कस्तो भने अब नयाँ खेलाडीहरू हो होइन, उनीहरू हाम्रो क्लबबाट खेल्न आइदिइरहेछ त्यत्रो टाढोदेखि होइन। अब उनीहरूको मेहनत पनि बुझेको छौँ हामीले। अब हाम्रो प्लेयरहरूले पनि अब एकैतालमा त अब जन्मिँदै त कोही हिँड्दै त आउँदैन नि त होइन।
अब अलिकति टाइम त लाग्छ भिज्नलाई होइन, साथीभाइहरूसँग अलिकति क्लोज हुनलाई। अलिकति मिसकम्युनिकेसन मात्रै हो त्यो, तपाईँहरूको त्यस्तो केही फरक चाहिँ परेको छैन हामीलाई टिममा सँगै हिँड्दा पनि।
प्रदीप।
अनि प्रदीपको बारेमा भन्नुपर्दाखेरि प्रदीप पनि अहिले फिट छ होइन, ऊ नर्मलै कन्डिसनमा छ अहिले। अब सकेसम्म भोलि खेल्ने नै ट्राई गरिरहेको छ उसले पनि।
नमस्ते, म चिरञ्जीवी घिमिरे, नयाँ पत्रिकामा काम गर्छु। सबभन्दा पहिला चाहिँ अब झापा 11लाई तपाईँहरूको त अघि तपाईँले भनेअनुसार लिगको तयारी गरिरहेको सेट टिम हो, अगाडिदेखि नै प्रशिक्षण गरिरहेको टिम छ। त्यो टिमले चाहिँ तपाईँहरूलाई कति फाइदा पुग्ला? अनि यता भद्रपुरलाई चाहिँ अब तपाईँहरूको त कलेक्सन टिम छ, होम टिम होइन, कलेक्सन गरेर बनाएको टिम हो। अब त्यो सेट टिमको चुनौतीलाई सामना गर्न तपाईँहरू कति तयार हुनुहुन्छ? झापालाई चाहिँ तपाईँहरूको सेट टिम हुँदाखेरि त्यसको फाइदा कति छ भन्ने भयो होइन, अनि यता भद्रपुरलाई
यो जिम्मेवारी चाहिँ मैले क्याप्टेनलाई सौँपेँ है।
प्रश्नको लागि फेरि एकचोटि गरिदिनु।
जस्तो तपाईँहरूको टिम बी डिभिजनको तयारी गरिरहेको टिम हो होइन, भद्रपुरको तुलनामा तपाईँहरूको सेट टिम छ, अगाडिदेखि खेलिरहेको टिम छ होइन, त्यो हुँदा चाहिँ तपाईँहरूलाई कतिको इजी छ, कतिको सहज हुन्छ भद्रपुरलाई जित्नको लागि भन्ने प्रश्न हो।
हाम्रो होम टिम एभरेजमा सबै एभरेज छन्, त्यस्तो हाई लेभलको पनि छैन होइन, त्यस्तो लो लेभलको पनि छैन। झापाभरि हेर्नु पर्दाखेरि एभरेजमा छन्। झापा मात्र होइन, अहिले खास भन्नुपर्दा नेपालमा नि त्यति साह्रो खेलाडीहरू छैनन् क्या, हाई लेभलकोहरू म्याक्सिमम् छैनन्। तर हाम्रो टिममा चाहिँ अहिले बी डिभिजनको लागि सबै एभरेजमा छन् र सबैले प्राय यो वर्ष मात्र होइन, 2-3 वर्ष अगाडिदेखि नै खेलिआएको हुँदा सबैलाई आफ्नो खेलाडी कतिको को क्षमता भएको भने सबैलाई थाहा नै छ। त्यसले गर्दा चाहिँ हामीलाई धेरै नै सजिलो भएको थियो यो गोल्ड कपमा पनि। र त्यसै गरी हाम्रो टिममा अझै दुईजना एरोन र एलोन थपेर त्यति नै स्ट्रङ उनीहरूले साबित पनि गरिसक्यो। त्यसै गरी हामीले सेमी फाइनलमा रोहन र समीर तामाङ आएर झन् हामीलाई एडभान्टेज नै भयो।
टिमलाई भोलि पनि टिमको लागि कराइयो। तपाईँ कस्तो फनी आन्सर दिनुहुँदो रहेछ। आउनुभएको छ, चढ्नु भएको छ माथि।
अब फेरि भन्दैछु म ओजे भइहाल्यो।
बिर्तामोडको सिधा ग्राउन्डमा छौँ। अनि झापा 11ले भोलि चाहिँ भद्रपुर झापा गोल्ड कपको फाइनल खेल्दैछ। त्यही भएर चाहिँ बेस्ट विशेष स्वरूप चाहिँ यहाँ झापा गोल्ड कपको हाम्रो महासचिवज्यू आउनु भएको छ, अध्यक्षज्यू पनि हुनुहुन्छ। अनि हामीलाई चाहिँ गेट टुगेदर छ। अनि बेस्ट विसेस सबैजनाले भन्नु होला। यो भ्लग I think आज रातिसम्ममा म हालिसक्छु।
त्यो हुँदैन यसको, मलाई थाहा छ यो बिजी हुन्छ, मेची नेपाल गोल्ड कपमा गएर काम गर्नुपर्छ। त्यस कारणले गर्दा त्योभन्दा अगाडि चाहिँ मेरो भ्लग हुन्छ होइन, तपाईँलाई थाहा छ?
ए होइन, म आज चाहिँ छिट्टै हाल्छु, तर मेरो ब्याट्रीहरू सकिसकेको छ। हिजो पनि दादाले जित्नु भएर 17-18K पुगिसक्यो उहाँको भ्यू।
20K ल भाइ तपाईँ।
20 बिल्ला होला है।
यस
अनि मेरो त बिचरा छ, तर पनि केही छैन, मेमोरीको लागि हो।
अबे यार, यसले त बिल्ला होला भन्छ यार।
अनि हाल्ने हो, मैले त्यो बिजी बिजी पनि भएर 19K ओ ओके।
19K चाहिँ रहेछ ल, 19K। ए
ल बधाई छ तपाईँलाई।
धन्यवाद।
चिन लामो खिच्नु विश्वजी, भागिहाल्नु त, भागिहाल्नु।
ए होइन, ठिक छ, केही छैन। ल ल, नाइस मिटिङ you. गजब लाग्यो तपाईँको भ्लग पुरा अहिले नै हेर्न पाइने रहेछ होइन, त्यो गजब हो नि त।
ल विश्वजी, मेरोमा पनि दुई शब्द जाओस्।
हजुर, ल अब हाम्रो भूमिकाजीको लागि पनि एकदम माया गरिदिनु पर्यो। स्यातर च्यातर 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 फ्यामिलीबाट झापा गर्मी भइरहेछ।
झापामा स्वागत छ तपाईँलाई। एकछिन जानु दादा, एकछिन जानु न यहाँ फ्रेममा। होइन, हाम्रो सन्तोष थोप्रा दादा र उहाँहरू ट्विन्स जस्तै देखिनुहुन्छ के।
मिज्यू को दाजु को भाइ कमेन्ट गर्नु होला, को दाजु को भाइ
कस्तो ट्विन्स लु, साँच्ची नै ट्विन्स, ट्विन्स जस्तै देखिनुहुन्छ।
दर्शकलाई
तर दादालाई मैले अस्ति भनिसकेको छु,
है।
तँलाई भनिनँ मैले।
संसारमा अनुहार मिल्ने 7जना हुन्छ, 7जना मध्ये एकजना हामी दुईजना यहाँ छौँ, अझै 5जना
हजुर, साँच्चै कस्तो ट्विन्स जस्तै देखिनु भएको के। ल यता, ए ल
म चाहिँ दाजु यता भाइ। ओके, अब
भोलि तिमीलाई अझै खतरा भ्लग दिन्छु ल।
ल, को को आउने हुन्छ अरे?
डोना
ओए हो र, ल भोलि सँगै बसेर हेर्नुपर्छ हिजो जस्तो। Pride of Jhapa. Thank you sir. यता नि खिचौँ न।
भोलि खुसी हुने अनुहारहरू उहाँहरू। लाग्छ नि। मेरो भन्नु।
सोध्नु नै भएन त अनि।
के छ, के छ हालखबर भोलिको के छ? Best of लक.
के छ भन्दा पनि अलिअलि ऋण छ, किस्ता छ भनौँ न, पैसा छ नि।
त्यो त जुरुक्कै उठेर भन्। खेलाडीको दुःख पीडा होइन। गोपाल, गोपाल यता पनि छ, कसको पनि छ अरे किस्ता? के छ अरे? के छ, किस्ता छ? भाइ चाहिँ कस्तो कुल रहेछ क्या, कपाल पनि खतरा भाइको।
ऋणै ऋण छ झन् मेरो भन्दा।
भन्नु भन्नु, अध्यक्ष बस्नुहोस्।
भद्रपुर ब्लेजर्सका विरुद्ध हामीले यसअघिका खेलहरूमा जस्तै सुन्दर खेल पस्केर एकदम गौरवपूर्ण विजय हासिल गर्ने शुभकामना साथसाथै साँझको रूपमा पनि हामीले यसलाई तय गरेका छौँ। आज यसरी झापा 11को सिङ्गो परिवार सहित झापा 11लाई दिल र दिमागले माया गर्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरू सबै एकैसाथ बसेर यो डिनर पार्टीको आयोजना गरिदिनु भएकोमा सर्वप्रथम झापा गोल्ड क्लबका आदरणीय अध्यक्ष श्री केदार गिरीज्यूप्रति क्लबको तर्फबाट हार्दिक आभार। र यो आजको डिनर र गेट टुगेदर हामीलाई भोलिको टुर्नामेन्टमा, भोलिको फाइनल प्रतिस्पर्धामा साँच्चै संसारभरिका हाम्रा फ्यानहरूलाई सन्तुष्ट बनाउने खेल पस्किने उत्साह, जागर र प्रेरणा समेत हामी सबैमा भर्न सफल हुनेछ भन्ने।
झापा गोल्ड क्लबका संरक्षक तथा झापा 11का अध्यक्ष जलकुमार गुरुङज्यू र झापा 11का सम्पूर्ण तह र तर्कमा रहने कार्य समितिका साथीहरू र झापा 11का फुटबल, यो झापा 11ले झापा जिल्ला मात्रै नभएर पूर्ण सहयोग गर्नेछ भन्ने विश्वास दिलाउँदै सम्पूर्ण खेलप्रेमीहरूलाई भोलिको जित अवश्य होस् भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद। जय फुटबल।
के भन्दैछ हाम्रो?